ब्याङ्कले। त्यतिखेर थाहा हुन्छ यी नेताका छोरी झुन्डिएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो, मान्छेको दर्द के हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो के भन्छु भने म 5000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ। म आज 14 करोड रुपियाँ महिनाको तलब खुवाउने मान्छे हुँ। म राज्यलाई राम्रै ट्याक्स बुझाउँथेँ। म ब्याङ्कको ब्याज तिरेर हिँडेको मान्छे हुँ। हिजोसम्म तिरेको छु, भोलि के हुन्छ मलाई थाहा छैन। तर मेरो कुरा के हो भन्दाखेरि सम्पूर्णलाई मेरो एउटै कुरो के छ भने मैले पुलिसहरूको तलब 1.5 लाख महिनाको हुनुपर्छ भन्दा यहाँ हाँसे अरे। मेरो भनाइ के भने जेलमा 40,000 मान्छे अनावश्यक थुनेर राखेको छ। ती 40,000 मान्छे 70% मान्छे छोडिदिउँ, दिनको 200 रुपियाँ खर्च रहेछ। त्यो 40,000को 200 रुपियाँ पैसाले कति पैसा उब्रिन्छ, त्यही पैसाले तलब पुग्छ। मैले 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीले सबैभन्दा अप्ठ्यारो परेको छ। दिनभरि महिलाहरू जङ्गलमा बस्छन्, गाउँ खाली भइसक्यो। 2.5 लाख परिवार त घरमा चाबी लगाएर भारत गएर बसेको छ, पलायन भएको छ। 17 लाख मान्छेको जग्गा धनी पूर्जा लिलाम हुँदैछ। अनि सरकार भूमि आयोग गठन गर्ने, सरकार भूमि आयोग गठन गर्ने अनि जग्गा दिने, लघुवित्त र सहकारीका सामन्तहरू त्यो जग्गा लिलाम गर्दै आफू लिने। के यो जग्गा लिलाम गर्दा गर्दै सकियो भने के लाभड हो, तन्कम छ र फेरि दिन्छ कि के हो? त्यसले गर्दाखेरि तपाईँहरूको ऋण मिना हुनुपर्छ, सरकारले त्यसको दायित्व बोक्नुपर्छ। र म के भन्छु भने अब लघुवित्तका मान्छे घरमा गयो भने तपाईँहरू समातेर ती राख्नुहोस्, समातेर ती राख्नुहोस्, पस्न नदिनुहोस्, एक भएर हिँड्नुहोस्, एउटा एउटा नहिँड्नुहोस्, मुठी भएर हिँड्नुहोस्, फौलाद देखाएर हिँड्नुहोस्, तागत देखाएर हिँड्नुहोस्। तपाईँहरू महिलाहरू काली पनि हो, सरस्वती पनि हो, लक्ष्मी पनि हो, दुर्गा पनि हो, सबै कुरा हो। आफ्नो शक्ति देखाउनुहोस्, झुन्डिएर मर्ने होइन, झुन्डिएर मर्ने होइन, तिनीहरूलाई टेन्सन लिने होइन, तिनीहरूलाई टेन्सन दिने हो। त्यसले गर्दाखेरि यी अपराधीहरूलाई नि म त्यत्तिकै हिँडेको छुइनँ, मैले सबै कुरा विश्लेषण गरेर हिँडेको छु। त्यसले गर्दाखेरि तपाईँहरूको पछाडि सुदूर पूर्वबाट दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ। यिनीहरूसँग जतिखेर पनि लड्न तयार छ। तपाईँहरूको मुक्तिको लागि लड्दाखेरि हाम्रो शम्भु थापा भाइलाई बिना कारण लगेर 7 दिन थुनेर हिजो छोडेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूको यो अभियान सफल हुन्छ, सफल गराइन्छ। तपाईँहरूले भनेको टाइममा तपाईँहरूले आइदिनुपर्छ, हामी सहयोग गर्छौँ। र तपाईँहरूले आजका मितिदेखि लघुवित्तको पैसा र ब्याज तिर्ने काम बन्द गर्नुहोस्। तपाईँहरू बन्द गर्नु चाहिँ हुँदैन। र अझै अर्को कुरा म तपाईँलाई भन्दैछु, चैत मसान्त लाग्दैछ ठुला व्यापारीहरूलाई। अब चैतमा ढल्न सुरु हुन्छ। असार मसान्त लाग्दाखेरि अस्ति कोभिडको बेलामा कति लास टिपेको थियो नि, त्योभन्दा बढी लास काठमाडौँका व्यापारीको टिप्नुपर्छ, काठमाडौँका व्यापारीको। र ती काठमाडौँका व्यापारीहरू, ती गोल्छाका हलीहरूलाई म के भन्छु भने नि, बाहिर निस्क, अलिकति उ गर, नभए तिमीहरूको पनि अन्त्य यसरी नै हुन्छ, यसरी नै बाटोमा आएर बस्नुपर्छ। आज म प्रचण्डज्यूलाई के भन्छु भने नि, सर्वहारा वर्गको कुरा गर्नुहुन्थ्यो तपाईँ, आज सर्वहारा वर्गलाई हिजो अस्ति म यहाँ छु भनेर बसेकै ठाउँमा आएर बसेका छन्। तपाईँ माथिबाट राम्ररी हेर्नुहोस् अध्यक्षज्यू, तपाईँलाई म यही शुभकामना दिन चाहन्छु भन्दै बिदा लिन्छु। नमस्ते, धन्यवाद छ सबैलाई।
धन्यवाद। लघु वित्तीय संस्था तथा मिटर ब्याजीहरू।